नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। 539 स्थानीय तहमा राष्ट्रिय ग्रिडबाट पूर्ण विद्युतीकरण, 18मा पुग्न बाँकी, 196मा आंशिक र 18 स्थानीय तहमा बिजुली नपुगेको प्राधिकरणको तथ्याङ्क।
संविधान संशोधन गर्न सबै दललाई साथमा लिएर अघि बढ्ने कांग्रेसका सभापति देउवाको प्रतिबद्धता। निर्वाचन प्रणाली संशोधन गर्ने एमाले महासचिव पोखरेलको खुलासा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाए विश्वासको मत। एमालेका 29, काङ्ग्रेसका 27, नागरिक उन्मुक्तिका 4 लगायत 70 प्रदेश सभा सदस्यको समर्थन।
मनसुन जन्य विपदबाट जेठ 28 गते यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 193 पुग्यो। 4842 घर परिवार विस्थापित।
नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम अघिल्लो वर्षको तुलनामा करिब 61%ले बढी, उनी गलैँचा र अलैँची लगायतका वस्तुहरूको निकासीमा भने हरास।
भारतको सर्वोच्च अदालतबाट डाक्टरको सुरक्षाको लागि राष्ट्रिय प्रोटोकल तयार गर्न 10 सदस्यीय कार्यदल गठन। घटना दोहोरिन नदिन सरकार गम्भीर हुनुपर्ने ठहर।
र महिला T20 विश्वकप क्रिकेट संयुक्त अरब इमिरेट्समा हुने, असुरक्षाका कारण बङ्गलादेशमा नगर्ने आइसिसीको निर्णय, आयोजकको अधिकार भने बङ्गलादेशकै।
अब समाचार विस्तारमा। नेपालका 753 स्थानीय तहमध्ये 539 स्थानीय तह सारभूत रूपमा पूर्ण विद्युतीकरण भएका छन्। 196 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएको छ। 18 स्थानीय तहमा राष्ट्रिय प्रसारण विद्युत पुगेको छैन। राष्ट्रिय प्रसारण ग्रिड नपुगे पनि 18 स्थानीय तहका बासिन्दाले लघु जलविद्युत र सौर्य ऊर्जाबाट विद्युत उपभोग गरिरहेका छन्।
प्राधिकरणले मुलुकभरिका स्थानीय तहका गाउँपालिका र नगरपालिकाका वडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क 2081 अनुसार कुल जनसङ्ख्याको 99%मा विद्युत पुगेको छ। विद्युतका ग्राहक सामुदायिक सहित 59,35,000 पुगेको छ। विद्युतको पहुँच पुगेको जनसङ्ख्या मध्ये 97% राष्ट्रिय ग्रिडबाट र 2%ले ग्रिडभन्दा बाहिर रहेका जलविद्युत, सौर्य ऊर्जा लगायतबाट विद्युत उपभोग गरिरहेका छन्। 753 स्थानीय तह मध्ये 590 स्थानीय तहमा 95देखि 100%सम्म, 72 स्थानीय तहमा 75देखि 95%सम्म, 33% स्थानीय तहमा 50देखि 75%सम्म, 26 स्थानीय तहमा 25देखि 50%सम्म र 32 स्थानीय तहमा 0देखि 25%सम्म विद्युतीकरण गरिएको छ। आर्थिक वर्ष 2072-73मा विद्युतीकरणको अवस्था 58%बाट अहिले 99% पुगेको हो। भौगोलिक रूपमा कठिन र विकट कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाका सबैको घरधुरीमा एक वर्षभित्रमा विद्युत पुर्याउने प्राधिकरणको लक्ष्य छ। यसका लागि बजेट व्यवस्थापन गरी निर्माण व्यवसायी छनौट भई काम सुरु भइसकेको छ। प्राधिकरणले एसियाली पूर्वाधार लगानी बैंक AIIB र युरोपेली लगानी बैंक EIB बाट 22 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिएर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा विद्युतीकरणका लागि निर्माण व्यवसायी छनौट गरी काम सुरु गरिसकेको छ। साथै सरकारको लगानी र प्राधिकरणले आफूले कमाएको नाफाबाट केही अंश छुट्याएर अन्य क्षेत्रमा विद्युत पहुँच विस्तार गर्न रकम छुट्याएको छ। 7 प्रदेश मध्ये मधेसमा 100%, कोशीमा 99.30%, बागमतीमा 99.97%, गण्डकीमा 99.40% र लुम्बिनीमा 98.49% विद्युतीकरण गरिएको छ।
कर्णाली प्रदेशमा सबैभन्दा कम 74.38% मात्र विद्युतीकरण छ। सुदूरपश्चिम प्रदेशमा 86.58% विद्युतीकरण गरिएको छ। 77 जिल्ला मध्ये हुम्लामा अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको छैन। हुम्लामा लघु जलविद्युत, सौर्य ऊर्जा लगायतका विद्युत आपूर्ति भइरहेको छ। 77 जिल्ला मध्ये 56 जिल्लामा 95देखि 100% विद्युतीकरण भएको छ। 10 जिल्लामा 75देखि 95%सम्म, 5 जिल्लामा 50देखि 75%सम्म र 6 जिल्लामा 25देखि 50%सम्म विद्युतीकरण गरिएको छ। कोशी प्रदेशका 14 जिल्ला मध्ये सोलुखुम्बु र सङ्खुवासभा बाहेक अन्य जिल्लामा 95% भन्दा बढी विद्युतीकरण भएको छ। सोलुखुम्बुमा 89.04 र सङ्खुवासभामा 93.99% विद्युतीकरण भएको छ। झापा, मोरङ, सुनसरी र धनकुटामा 100%, मधेस प्रदेशका 8 जिल्ला नै पूर्ण विद्युतीकरण भएका छन्। बागमती प्रदेशका 13 जिल्ला मध्ये काठमाडौँ, ललितपुर, भक्तपुर, रामेछाप, नुवाकोट र चितवनमा 100% विद्युतीकरण भएको छ। बाँकी जिल्लामा पनि 95% भन्दा बढी विद्युतीकरण गरिएको छ। गण्डकी प्रदेशका 11 जिल्ला मध्ये मनाङमा 87.81% विद्युतीकरण भएको छ। तनहुँ, स्याङ्जा, पर्वत र कास्कीमा 100% विद्युतीकरण भएको छ भने बाँकी जिल्लामा 95% भन्दा बढी विद्युतीकरण गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये रुकुम पूर्वमा सबैभन्दा कम अर्थात् 32.24% र रोल्पामा 85% मात्र विद्युतीकरण भएको छ। कर्णाली प्रदेशको रुकुम पश्चिममा सबैभन्दा बढी अर्थात् 95.08% र मुगुमा सबैभन्दा कम अर्थात् 31.80% विद्युतीकरण भएको छ। सुदूरपश्चिम प्रदेशका 9 जिल्ला मध्ये कञ्चनपुर र कैलालीमा 100% विद्युतीकरण भएको छ। बाजुरामा सबैभन्दा कम 33.51% मात्र विद्युतीकरण भएको छ। डडेलधुरामा 94.08, डोटीमा 88.04, अछाममा 65.97, बैतडीमा 61.73, बझाङमा 69.03 र दार्चुलामा 84.01% विद्युतीकरण भएको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभाका सदस्यहरूभित्रको असमानता हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच निर्वाचन प्रणाली संशोधन गर्ने सहमति भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले चुनाव जितेकाले क वर्ग र समानुपातिबाट चयन भएका सांसदले ख वर्गको ठान्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले यसमा नेकपा माओवादी केन्द्र मधेसवादी दलहरूले असहमति प्रकट गर्न नसक्ने बताउनुभयो।
त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नु पर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैन।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले देश र जनताका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। उहाँले नागरिकका सबै अपेक्षा पूरा गर्न तत्काल नसके पनि जिम्मेवारी बोध गर्न बिर्सन नहुने बताउनुभयो।
कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारख हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षा भित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन।
यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनका लागि सबै राजनीतिक दलहरूलाई साथमा लिएर अघि बढ्ने बताउनुभयो। लोकतान्त्रिक पद्धति काङ्ग्रेस र एमाले संविधान संशोधनका लागि गरेको सहमति सबै दललाई साथमा लिएर अघि बढाउनका लागि भएको देउवाको भनाइ छ।
ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। तपाईँ प्रजातन्त्र हामीलाई राष्ट्र हुने नै भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो हाम्रो बिचमा सहमति भएको छ, त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ धेरै साथीहरूको भनाइ के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो भने पनि त्यो बेला भन्नु भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफ भन्ने हुँदै होइन।
यता प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताउनुभयो। अध्यक्ष नेपालले कहिल्यै संविधान संशोधनको विषय नबोलेका दुई ठूला दलले मध्यरातमा संविधान संशोधन गर्ने कुरामाथि शङ्का गर्नु स्वाभाविक रहेको बताउनुभयो।
हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ।
अध्यक्ष नेपालले संविधानमा कतिपय विषय छलफल गर्नुपर्ने भए पनि अचानक अघि बढाउने कुरा मान्य नहुने बताउनुभयो।
नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समितिको बैठक आजदेखि सुरु हुँदैछ। साउन 31 गते सम्पन्न स्थायी समिति बैठकले केन्द्रीय समितिको पूर्ण बैठकको तयारीका सन्दर्भमा केन्द्रीय सदस्यहरू र प्रदेश पदाधिकारीका बीच परामर्श समितिको बैठक बस्ने गरेको निर्णय अनुसार बागमती प्रदेशका केन्द्रीय सदस्यहरूको बैठक आज केन्द्रीय कार्यालय पेरिस डाँडामा बोलाइएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ उपाध्यक्षहरू, उपाध्यक्षहरू, महासचिव, त्यसैगरी उपमहासचिव र प्रदेशका पदाधिकारीहरू सहभागी हुनेछन्। बैठकमा स्थायी समितिको निर्णय, परिपत्र सहितका प्रस्तावमाथि परामर्श लिइने पनि बताइएको छ। बैठकमा स्थायी समितिको निर्णय सहितको एजेन्डा प्रस्तुत हुनेछन्। फरक मतको सन्दर्भमा भने परिपत्रमा जे उल्लेख छ त्यही अनुसार छलफल हुने बताइएको छ। बैठक बिहिबार सकिनेछ। परामर्श समितिको बैठक अन्य प्रदेश र मोर्चा कमिटीहरूमा भने असोज 3 गतेसम्म चल्नेछ। उपत्यका विशेष तथा सम्पर्क समन्वय प्रदेशमा कार्यरत केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 7 र 8 गते हुनेछ। गण्डकी प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 9 र 10 गते हुनेछ। यसैगरी सुदूरपश्चिम प्रदेशका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको बैठक 12 र 13 गते, कर्णाली प्रदेशको 14 र 15 गते तथा लुम्बिनी प्रदेशको 16 र 17 गते बैठक बस्नेछ। तीनवटै केन्द्रीय आयोगका सदस्यहरूको बैठक 18 र 19 गते बस्नेछ। मध्य प्रदेशमा 22 र 23 गते तथा कोशीमा 24 र 25 गते बैठक बस्ने तय भएको छ। केन्द्रीय विभागहरूमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठक 27 र 28 गते, प्रदेश पदाधिकारीहरूको बैठक भदौ 31 र आश्विन 1 गते तथा ज्येष्ठ कम्युनिस्ट मञ्च र केन्द्रीय सल्लाहकारहरूको बैठक असोज 2 र 3 गते बस्नेछ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालको शिक्षा महँगो भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले नेपालको शिक्षा महँगो भएको बताउनु भएको हो। उहाँले संविधानमा सहजै शिक्षा र स्वास्थ्य निशुल्क लेखे पनि कार्यान्वयन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्य हुने खानेले मात्रै गर्ने हो भन्ने हिसाबले अघि बढिरहेको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्यको महँगी हटाउनु पर्नेमा जोड दिनुभयो। सरकारी विद्यालयमा समेत अध्ययन गर्न नसक्ने अवस्था आइसकेको भन्दै उहाँले सरकारको ध्यान आकर्षण समेत गराउनुभयो।
सब्जेक्ट्सहरू कुनै त्यस्तो चुनियो र उसित पैसा छैन भने पढ्नै नसक्ने अवस्था भएको छ। त्यस्तै हेल्थको हेर्दाखेरि मेडिकल प्रोफेसन पनि दिनानुदिन बढ्दो अवस्थामा छ। टिचिङ हस्पिटल माने IOM is maybe exceptional, तर यो यसले चाहिँ नि गरी खाने हुने खानेले मात्रै पढ्ने हो कि नसक्नेले पनि जान पढ्न पाउने हो, त्यतातिर हामीहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारको ध्यान त्यतातिर हामीहरूले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
नेता कोइरालाले आफ्ना सन्तानलाई पढाउन सक्ने अवस्था नै नरहेको उल्लेख गर्नुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको बढ्दो घट्दो क्रमले विकास उन्मुख र अल्प विकसित देशहरू थप समस्यामा परेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा मंगलबार विकासको लागि वित्त सम्बन्धी संवाद, भविष्यमा हुने शिखर सम्मेलनका लागि नेपालको मार्ग विषयक कार्यक्रममा मन्त्री पौडेलले उच्च व्यापार घाटा, सुस्त आर्थिक वृद्धि र विकास सहायताको घट्दो क्रमले विकास उन्मुख र अल्प विकसित देशहरू थप समस्यामा परेको टिप्पणी गर्नुभएको छ। विकास उन्मुख र अल्प विकसित मुलुकहरूको आन्तरिक राजस्व परिचालन गर्ने क्षमता कमजोर हुँदै गएको भन्दै उहाँले सम्भाव्य क्षेत्रको स्रोत अधिकतम उपयोग गर्ने गरी विकासको खाका तय गर्नुपर्ने अवस्था आएको पनि उल्लेख गर्नुभएको छ। कुल गृहस्थ उत्पादनका तुलनामा राजस्वको अनुपात राम्रो देखिए पनि यसलाई दिगो बनाउनु पर्ने चुनौती रहेको मन्त्री पौडेलको ठहर छ। उहाँले अर्थतन्त्रको विकासको लागि निजी क्षेत्रलाई नेतृत्वदायी भूमिकामा राखेको र युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेशमै रोजगार वा स्वरोजगार बनाउन र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयासरत रहेको पनि बताउनु भएको छ।
निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न आवश्यक वातावरण बनाउन सधैँ तयार छ। त्यसैले निजी पुँजी आकर्षित गर्ने गरी विकास वित्तको खाका निर्माण तथा उच्च प्रतिफलयुक्त आयोजनाको पाइपलाइन निर्माण गरी लगानी जुटाउन आवश्यक छ। हामी रोजगारी सहितको विकासको पक्षमा छौँ। युवा श्रम शक्तिलाई बजारको माग अनुकूल स्वदेशमा नै स्वरोजगार बनाउन र रोजगारीको अवसर सिर्जना गर्न सरकार प्रयत्नरत छ।
उपप्रधानमन्त्री पौडेलले नेपाल जलवायु परिवर्तनको प्रभावबाट प्रत्यक्ष रूपमा प्रभावित भएको पनि तर्क गर्नुभएको छ। उहाँले कार्बन उत्सर्जनमा नेपालको नगण्य योगदान रहे पनि गैर अनुपातिक असर परेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले विश्वासको मत पाउनु भएको छ। गत साउन 7 गते मुख्यमन्त्री नियुक्त भएका आचार्यले मङ्गलबार प्रदेश सभाबाट 2/3 समर्थनमा विश्वासको मत पाउनु भएको हो। उहाँले पक्षमा 70 मत र विपक्षमा 11 मत खसेको सभामुख तुलाराम घरती मगरले घोषणा गर्नुभयो।
म मत विभाजनको परिणाम घोषणा गर्दछु। लुम्बिनी प्रदेश सभामा हाल 87 जना मान्य सदस्यहरू कायम रहेको बेहोरा जानकारी गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 168 को उपधारा 4 र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 145 को उपनियम 4 बमोजिम माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत परेको छ।
उहाँलाई एमालेका 29, काङ्ग्रेसका 27, नागरिक उन्मुक्तिका 4, लोसपा र जनमतका 3-3 जना, त्यसैगरी जसपाका 2, जसर्फ नेपालका 1 र स्वतन्त्र 1 गरी 70 प्रदेशसभा सदस्यले विश्वासको मत दिएका हुन्। 87 सदस्य प्रदेशसभामा माओवादी केन्द्रका 11, राप्रपाका 4 तथा एकीकृत समाजवादी र जनमोर्चाका एक एक सांसद प्रतिपक्षमा छन्। लुम्बिनीमा कुल 87 सांसद छन् भने बहुमतका लागि 44 सांसदको संख्या आवश्यक पर्छ। मुख्यमन्त्री नियुक्त हुँदा एमाले संसदीय दलको उपनेता रहेका आचार्य 3 दिन अघि मात्रै एमाले संसदीय दलको नेता चयन हुनुभएको हो। दलको नेता चयन भएपछि उहाँले प्रदेशसभाबाट विश्वासको मत लिएका हुन्। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री आचार्य एमाले महासचिव शङ्कर पोखरेल निकट मानिनुहुन्छ।
यसैबीच नेपाल प्रहरीको फरार सूचीमा रहेका लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी डिबीले पनि मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिनुभएको छ। फौजदारी मुद्दामा प्रहरीको फरार सूचीमा रहेका सांसद केसीले मंगलबार प्रदेशसभा बैठकमा उपस्थित भएर आचार्यले मागेको विश्वासको मतको पक्षमा मतदान गरेका छन्। सरकारी कागजपत्र किर्ते गरेको अभियोगमा केसीलाई अदालतले 1 वर्ष कैद र 2000 जरिवाना हुने फैसला सुनाइएको छ। बहुदल परिवर्तन लगत्तै 2048 सालमा भएको फैसला अहिलेसम्म कार्यान्वयन नभएपछि केसीले निर्वाचन मार्फत प्रदेशसभाको यात्रा गर्न भ्याएका हुन्। केसी विरुद्धको मुद्दा भने उनके श्रीमती राधा केसीले दायर गरेकी थिइन्। केसीले सम्बन्ध विच्छेदको लागि नक्कली कागज पत्र बनाएको भन्दै दायर गरेको मुद्दामा अदालतबाट दोषी ठहर गरेर सजाय तोकिएको थियो। अदालतको फैसला अनुसार केसी सजाय भुक्तानको लागि योग्य मानिस हुन्। उनलाई अदालतको फैसला अनुसार प्रहरीले फरार सूचीमा राखेको छ। तर सांसद केसीले ढुक्कले प्रदेशसभामा छिरेर मुख्यमन्त्री आचार्यको पक्षमा मतदान गरेका छन्। अदालतबाट दोषी ठहर केसी सांसदको उम्मेद्वार पनि बन्न अयोग्य हुनुपर्ने हो। तर उनी नेपाली काङ्ग्रेसबाट टिकट लिएर रुकुम पूर्वको प्रदेश खदेखि लुम्बिनी प्रदेशसभा यात्रामा निस्किएका छन्। केसी संसदमा छिरेर बाहिरिँदा पनि त्यहाँ तैनात प्रहरीका साथै उच्च प्रहरी अधिकारीहरूले पनि माथिको आदेश भन्दै उनलाई पक्राउ गर्न तदारुकता देखाएका छैनन्।
सुदूरपश्चिम निजामती सेवा 2079लाई संशोधन गर्न बनेको विधेयक प्रदेशसभामा बहुमतले पारित भएको छ। राणा थारू समुदायको विरोधका बीच मंगलबार बसेको प्रदेशसभा बैठकले विधेयक बहुमतले पारित गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले प्रदेशसभा बैठकमा प्रस्तुत विधेयकमा विपक्षी दल नेकपा माओवादी केन्द्र र सत्ता घटक नागरिक उन्मुक्तिका सांसदले समावेशिताको सिद्धान्त विपरीत आएको भन्दै विरोध गरेका हुन्। माओवादी केन्द्रका सांसद शिवसिंह ओली र नागरिक उन्मुक्तिका संसदीय दल नेता घनश्याम चौधरीले विधेयक राणा थारू समुदायको मर्म र भावना विपरीत भएको जिकिर गरे। विधेयकले निजामती सेवामा राणा थारू समुदायको प्रतिनिधित्व सुनिश्चित नभएको विरोध गर्नेहरूको तर्क छ। नाउपाका चौधरीले राणा थारू समुदायको जनसङ्ख्याको अनुपातमा प्रतिनिधित्व कम गराउने गरी विधेयक संशोधन गरिएको बताए। कुनै छलफल नगरी हतार हतारमा विधेयक संशोधन गरिएको उनीहरूको गुनासो छ। नेकपा एमाले र काङ्ग्रेसका सांसदले विधेयकको समर्थन गरेका छन्।
कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले प्रदेशसभाको बैठक भदौ 18 गते बोलाउनु भएको छ। 2/3 बहुमत सरकारको छायामा प्रदेशसभा परेको भन्दै प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित सत्तारूढ सांसदले नै विरोध गरेपछि सभामुख विष्टले 18 भदौमा बैठक बोलाउनु भएको हो। 8 असारमा बजेट पास भएपछि कोशी प्रदेशसभाको बैठक स्थगित भएको थियो। सभामुख विष्टले सत्तारूढ दल एमाले र काङ्ग्रेसका सांसदले पनि दबाब दिएपछि बैठक बोलाउनु भएको हो। नेपाली काङ्ग्रेसलाई सरकारमा सहभागी गराउन मन्त्रालय विभाजन गर्ने तयारी गर्नु भएका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सरकार विस्तारपछि मात्रै प्रदेशसभा बैठक बोलाउन सभामुखलाई दबाब दिनुभएको थियो। सभामुखले पनि उहाँलाई सहज हुने गरी 2 साता समय दिएर प्रदेशसभाको बैठक बोलाउनु भएको हो। माओवादी केन्द्रले जनसरोकारका विषय र सरकारको कामबारे समीक्षा गर्न तत्काल प्रदेशसभा बैठक बोलाउन माग गरेको थियो। पूर्व मुख्यमन्त्री केदार कार्की र एमालेका प्रमुख सचेतक रेवती रमन भण्डारीले पनि तत्काल बैठक बोलाउन माग गरेका थिए। प्रदेशसभा सचिवालयमा प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक केही प्रदेश ऐनको साबिकको व्यवस्था जगाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सरकारले टेबल गरेको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले च्यासल क्षेत्र डुबानको प्राविधिक अध्ययन गरी समाधान गर्ने बताउनु भएको छ। पानीको बहाव बढ्ने बित्तिकै मनोहरा खोलाले च्यासल क्षेत्र डुबानमा पार्ने भन्दै उहाँले यसबारे अध्ययन गरी डुबान हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। च्यासल क्षेत्रमै रहेको नेकपा एमाले केन्द्रीय पार्टी कार्यालय पनि डुबानमा पर्दै आएको छ। मङ्गलबार निरीक्षणका क्रममा मन्त्री दाहालले एमाले पार्टी कार्यालय अगाडि मनोहरा खोलाको पुल हटाउने वा मर्मत गर्ने सन्दर्भमा ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख सहित निरीक्षण गर्नुभएको हो। खोला निरीक्षणपछि मन्त्री दाहालले मनोहरा खोलाको पुललाई मर्मत वा विकल्प खोज्ने सन्दर्भमा निरीक्षण गरिएको बताउनुभयो। उहाँले मोटरेबल पुल हटाउने वा पुलको तलको भागलाई हटाउने विषयमा प्राविधिकहरूसँग बसेर निर्णय लिने पनि जानकारी दिनुभयो।
विकल्पको लागि नै म यहाँ आएको हो होइन। विकल्प के गर्ने, यो पुलै हटाएर अर्को नयाँ पुल बनाउने हो कि, अर्थात् यो दुईपट्टि वाल लगाएर अनि यो पुलको भित्र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि होइन। यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ।
ललितपुर सडक डिभिजन कार्यालयका प्रमुख मुकुन्द अधिकारीले मनोहरा खोलाको पानी सहज रूपमा बग्नको लागि पुलमा समस्या देखेको सुनाउनुभयो। उहाँले पुलको तलपट्टिको भागले पानीलाई रोकेको भन्दै प्राविधिकसहित आएर अध्ययन गर्ने बताउनुभयो।
पुलमा चाहिँ अलिकति पानी फ्लोको समस्या देखियो। यसमा दुईटा कारणले फ्लोमा समस्या देखिएको छ। एउटा चाहिँ यो पुलको जुन तलपट्टिको एउटा आर्च भाग छ, त्यो भागले चाहिँ पानीलाई अलिकति रोकेकै देखियो र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ त्यसले पनि फ्लो चाहिँ कन्स्ट्रेन्ट भएको देखिएको छ। यो दुईटा पार्टलाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा अध्ययन गर्ने भन्ने कुरो अहिले भएको छ। हामी छिट्टै यसको प्राविधिक अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र कार्यान्वयनमा जान्छौँ। पहिला यो पुललाई नै केही लिफ्ट गर्न सकिन्छ कि टेक्निकली के गर्न सकिन्छ त्यो हेर्छौँ। सम्भव भयो भने त्यो गर्छौँ, भएन भने हामी विकल्पमा पनि जान सक्छौँ।
उहाँले पुल मर्मत गरी पानी सहज रूपमा बग्न सक्ने अवस्था आए मर्मत मात्रै गर्ने, अन्यथा पुल भत्काएर अर्को बनाउने विकल्प खोज्ने बताउनुभयो।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी कर्मचारीका परिवारले सामाजिक दायित्व कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनु भएको छ। मंगलबार नेपाल प्रहरी श्रीमती संघको 40औं वार्षिक उत्सव समारोहमा महानिरीक्षक कुँवरले कर्तव्य पालनाको सिलसिलामा प्रहरीहरूले व्यक्तिगत, पारिवारिक र सामाजिक दायित्व निर्वाह गर्न नसके पनि परिवारले कुशलतापूर्वक निर्वाह गरिरहेको बताउनु भएको छ। उहाँले नेपाल प्रहरी श्रीमती संघले गरेको काम अनुकरणीय रहेको भन्दै प्रशंसा गर्नुभयो।
प्रहरी कर्मचारीहरूका परिवारका सदस्यहरूले प्राप्त गर्नुभएको विविध कल्याणकारी सुविधा नेपाल प्रहरीका सकल दर्जाहरूको उच्च मनोबलको रूपमा रही यसले समग्र प्रहरीहरूको कार्य सम्पादनमा समेत सकारात्मक परिवर्तन ल्याएको छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीका परिवारजनहरूमा मात्र केन्द्रित नभई फरक भूमिका र जिम्मेवारीमा विविध सामाजिक एवं मानवीय सेवा प्रवाह मार्फत आम सर्वसाधारण महानुभावसम्म अनवरत रूपमा पुर्याउनु भएको योगदानले समग्र नेपाल प्रहरीप्रतिको परेको सकारात्मक छवि अभिवृद्धिका लागि सम्पूर्ण नेपाल प्रहरी श्रीमती सङ्घ परिवारको उच्च प्रशंसा समेत गर्न चाहन्छु।
कार्यक्रममा प्रथम महिला राधिका शाक्यले नेपाल प्रहरीमा सम्मान गर्न लायक व्यक्तिहरू भएको बताउनु भएको छ। शाक्यले 24 घण्टा राष्ट्रको लागि समर्पित हुने प्रहरीहरू सम्मान व्यक्त गर्न लायक व्यक्तिहरू भएको तर्क गर्नुभयो। उहाँले प्रहरीहरूलाई अगाडि बढाउनको लागि श्रीमतीहरूको पनि महत्त्वपूर्ण योगदान भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले महिला प्रहरीहरूलाई श्रीमानको सहयोग बिना कार्यक्षेत्रमा खट्न गाह्रो हुने भन्दै आपसमा सहयोगको आदान प्रदान गर्न पनि आग्रह गर्नुभएको छ। नेपाल प्रहरीका परिवारलाई एक आपसको भावना बुझेर संयमता, धैर्यता र शान्तिपूर्वक अगाडि बढ्न पनि उहाँले अनुरोध गर्नुभयो।
को लागि वास्तवमा उहाँहरूका श्रीमतीहरूले आफ्नो सङ्गठनको गतिविधि यस्तो उस्तोमा त उहाँहरू सक्रिय हुनुहुन्छ नै, साथै एउटा श्रीमतीको हैसियतले आफ्ना श्रीमानहरूलाई अगाडि बढाउनमा पनि उहाँहरूको महत्त्वपूर्ण योगदान छ भन्ने मलाई विश्वास छ।
प्रथम महिला शाक्यले नेपाल प्रहरी श्रीमती संघलाई प्रहरी जवानहरूको श्रीमतीहरूलाई पनि संगठित गरेर अगाडि बढ्न सुझाव दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी मृत्यु हुनेको संख्या 193 पुगेको छ। पछिल्लो विवरण अनुसार बाढी पहिरो लगायतका विपदबाट काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13, सुदूरपश्चिम प्रदेशमा 15 गरी 193 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसरी काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 38, मध्य प्रदेशमा 12, बागमती प्रदेशमा 24, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 57 र सुदूरपश्चिम प्रदेशमा 34 गरी 241 जना घाइते भएका छन्। मनसुन जन्य विपदबाट काठमाडौँ उपत्यकामा 28, कोशी प्रदेशमा 49, बागमती प्रदेशमा 12, गण्डकी प्रदेशमा 14, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 114 जनाको उद्धार गरिएको छ। कोशी प्रदेशमा 2, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 41, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 49 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढीका कारण 384 घर डुबानमा परेका छन्। बाढी पहिरोले 333वटा घर, 116वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। 4842 घर परिवार विस्थापित भएका छन्।
धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै स्थानीयवासीहरूले सामूहिक आमरण अनसन सुरु गरेका छन्। कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाको अगुवाईमा आन्दोलित स्थानीयवासीहरू जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेका छन्। गत साता मात्रै मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई नयाँ पुल निर्माणको लागि प्रक्रिया अगाडि बढाउने गरी 7 दिने अल्टिमेटम सहित बुझाएको ज्ञापन पत्रको व्यवस्था गरेपछि आमरण अनसनमा बसेको संघर्ष समितिका संयोजक प्रवीण यादवले जानकारी दिनुभएको छ। उहाँसँगै 10 जना युवा आमरण अनसनमा बसेका छन्। सिराहाको औरही वडा नम्बर 4 का वडा अध्यक्ष सुरेन्द्र कुमार यादव, सिराहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमसाद आलम, त्यसैगरी सिराहा 6 का वडा अध्यक्ष इन्द्रजित यादव, सिराहा 8 का वडा सदस्य रूपेश यादव, सिराहा पुस्तकालयका कार्यवाहक अध्यक्ष भोगेन्द्र शाह, शैलेश कुमार गोइत, मनिष यादव र शिवशङ्कर यादव आमरण अनसनमा बसेका छन्।
म इन्जिनियर प्रवीण कुमार यादव, सिराहा नगरपालिकामा कार्यरत छु। त्यसपछि 4 जना वार्ड अध्यक्ष हुनुहुन्छ, 2 जना सिराहा नगरपालिकाको वार्ड अध्यक्ष, त्यसमा इन्द्रजित यादव 6 को वार्ड अध्यक्ष, शमशाद आलम 4 को वार्ड अध्यक्ष र औरही 3 को वार्ड अध्यक्ष हुनुहुन्छ जीवस यादव र औरही 4 को वार्ड अध्यक्ष हुनुहुन्छ सुरेन्द्र यादव। त्यसपछि सिराहा 8 को वडा सदस्य रूपेश कुमार यादव हुनुहुन्छ। त्यसपछि हुनुहुन्छ इन्जिनियर शिवशङ्कर यादव, त्यसपछि इन्जिनियर शैलेश गोइत, त्यसपछि भोगिन्दर शाहजी हुनुहुन्छ, उहाँ पुस्तकालयको अहिलेको निवर्तमान अध्यक्ष हुनुहुन्छ, अहिलेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। यतिजना हामी अनसनमा बसेका छौँ।
यता मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सरकारले कमला पुल निर्माणको लागि प्रदेश सरकार आफै गम्भीर रहेको समयमा युवाहरू आमरण अनसनमा बस्नुको औचित्य नभएको प्रतिक्रिया दिनुभएको छ। प्रदेश सरकार आफै कमला पुल निर्माणको लागि पहल द्रुत गतिमा गइरहँदा समेत सिधै आएर आमरण अनसनमा बस्नु स्टन्ट भएको आरोप लगाउनु भएको छ।
4 महिना 31 गतेको कमला आफ्नो क्याबिनेटबाट पास गरेर एउटा चाहिँ भौतिक पूर्वाधारको टोलीलाई बेग्लै टोली बनाएको छु कि हामी त्यो टोली त्यहाँ कमला नजिकमा गएर अध्ययन पनि गर्नुहोस् कि हामीले वैकल्पिक अब पछि चाहिँ सङ्घ सरकारबाट केही हुन सकिएन भने हाम्रो आगामी बजेटमा हामी आफै बनाउन सक्छौँ कि सक्दैनौँ भनेर त्यो पनि अध्ययन गर्नुहोस् र त्यसको कतिसम्मको बजेट आउँछ भयो भने हामी सम्पूरकमै भरेर बनाउन सकिन्छ कि भनेर त्यतातिर पनि हामीले काम गरिरहेछौँ।
मधेस सरकारको साउन 31 गते बसेको मन्त्री परिषद बैठकबाट हुलाकी राजमार्ग अन्तर्गत पर्ने नयाँ कमलापुर निर्माणको लागि माग गर्ने निर्णय समेत गरेको मुख्यमन्त्री सिंहले स्पष्ट पार्नु भएको छ।
प्रमुख भन्सार नाका मानिने वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 12 अर्ब 16 करोड 32 लाख 58 हजार राजस्व सङ्कलन गरेको छ। साउनमा 16 अर्ब 86 करोड 87 लाख 40 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर कार्यालयले लक्ष्यको 72.11% सङ्कलन गरेको हो। भन्सार कार्यालयका सूचना अधिकारीका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा राजस्व सङ्कलन उत्साहप्रद रहेको थियो। भन्सार विभागले गत आर्थिक वर्षको साउनमा वीरगञ्ज भन्सार कार्यालयलाई 15 अर्ब 62 करोड 37 लाख 72 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। सोही आर्थिक वर्षमा लक्ष्यको 75.96% अर्थात् 11 अर्ब 86 करोड 84 लाख 47 हजार राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा वीरगञ्ज भन्सार हुँदै 46 अर्ब 59 करोड 26 लाख 96 हजार मूल्य पर्ने वस्तु तथा सामान आयात भएका छन्। यो परिणाम गत आर्थिक वर्षको पहिलो महिनाको तुलनामा 3.53%ले कम हो। आर्थिक वर्ष 2080-81 को साउनमा यो भन्सार कार्यालय हुँदै 48 अर्ब 29 करोड 60 लाख 16 हजार मूल्य पर्ने वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना यो भन्सार कार्यालय हुँदै स्वदेशी वस्तु निर्यातको परिणाम भने बढेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा 2 अर्ब 65 करोड 66 लाख 68 हजार मूल्य पर्ने स्वदेशी सामान निर्यात भएको छ। गत आर्थिक वर्ष 2080-81 को साउनमा 2 अर्ब 47 करोड 91 लाख 67 हजार मूल्य पर्ने वस्तु तथा सामान निर्यात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा 7.16%ले निर्यात बढेको हो। आयातको हिस्सा 95% र निर्यातको हिस्सा 5% रहेको छ।
काठमाडौँ उपत्यकाको नेवारी समुदायको चाडपर्वको केन्द्र मानिने खोकनामा रुद्रायणी जात्रा भइरहेको छ। खोकनामा रहेकी रुद्रायणीलाई सिकाली चौरमा लगेर तान्त्रिक विधि अनुसार पूजा गर्ने चलन रहेको छ। विशेष गरी यो जात्रा कृषिसँग जोडिएको छ।
काठमाडौँ उपत्यकाका नेवार समुदायले मनाउने रुद्रायणी जात्राको लागि खोकनाको मन्दिरमा पूर्णिमाको दिन विशेष पूजा गरेर रुद्रायणीलाई जात्राको लागि तयार गरिन्छ। यसपछि सिकाली चौरमा लगिएको रुद्रायणीलाई खोकनाका विभिन्न पाटीहरूमा दर्शन र पूजाका लागि पुर्याइन्छ। पौराणिक कालमा रुद्रायणीको पूजा र जात्रा महिना दिनसम्म चल्ने गर्दथ्यो, तर अहिले भने यसलाई छोट्याएर 3 दिनमा सारिएको छ। यस समयको पूजालाई नेवारी समुदायले घज्या भन्दछन्। जात्राको अन्तिम दिन फर्सी र काँक्राको पूजा गर्दै यो जात्रा समापन गरिन्छ। खोकनाको रुद्रायणीको जात्रा कृषिसँग जोडिएको बताइन्छ। सी भनेको फलफुल र काली भनेको फल्ने ठाउँ भएर काठमाडौँ उपत्यका आफै सिकाली रहेको भनिन्छ। यो जात्रामा विशेष गरी फलफुल दान गर्ने चलन रहेको छ। रुद्रायणी मन्दिरमा रहेका देवताहरूलाई खटमा निकालेर सिकाली चौरमा पुर्याई पूजा आजा गरी रुद्रायणी जात्रा मनाउने गरिएको छ। सिकाली चौरमा पुर्याएर विधिपूर्वक देवताहरूको पूजा आजा गरेपछि देवताहरूलाई पुनः रुद्रायणी मन्दिरमा फिर्ता ल्याइन्छ र फिर्ता ल्याउने पनि आफ्नै विधिसम्मत तरिका रहेको छ। स्थानीयका अनुसार देवतालाई खटमा बसाएर बाजागाजा सहित नाचगान गर्दै ल्याएर पुनः रुद्रायणी मन्दिरमै देवतालाई पुनः स्थापित गरिन्छ। पूजाआजा सम्पन्न भए पश्चात मन्दिरमा भोज गरिन्छ। राति डबलीमा गएर जात्रा गर्ने परम्परा रहेको छ। खोकनामा गाई जात्रा भने बुधबार मात्र मनाइनेछ।
देवताको पार्टी छ, त्यो पार्टीमा चाहिँ विसर्जन हुन्छ। त्यस पश्चात चाहिँ हाम्रो चाहिँ सरकारी पूजा भनेर चाहिँ वडाबाट चाहिँ पूजा गर्छ। त्यो पूजा सकेपछि चाहिँ हाम्रो चाहिँ रुद्रायणी देवगणको चाहिँ विशेष पूजा हुन्छ। त्यो पूजा सकेपछि हामी चाहिँ यहाँ मन्दिरमा आएर चाहिँ हाम्रो पूजाको चाहिँ भोज सुरु हुन्छ। भोज सकेर चाहिँ त्यो भोज लगत्तै हामी चाहिँ राति चाहिँ फेरि चाहिँ त्यो डबलीमा गएर चाहिँ हाम्रो चाहिँ जात्रा सुरु गर्नुपर्छ।
यो समुदायमा क्वाटी खाने दिनमा भ्यागुतालाई भात खुवाउने चलन रहेको छ। भ्यागुतालाई खुवाएर राखिएको भागबाट अर्को दिन बेलुका औजारहरू पूजा गर्ने प्रचलन रहेको छ। कुनै घरको परिवारका सदस्यको निधन भएको छ भने सो परिवारले दान गर्ने पनि प्रचलन रहेको छ।
धेरै बर्खा लाग्ने, धेरै उ हुने, पाहुना पासालाई धेरै गाह्रो हुने, भर्खर खेती किसान गरेर अब यो जात्रा मनाउनलाई गाह्रो अथवा ढौढौ भन्नु पर्यो भन्नु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई पोस्टपोन गरेर आजको दिनमा चाहिँ जात्रा पहिला पहिला जात्रा मनाएर जात्रा मनाउने भन्ने नि यो सिकालीमा लगेर चाहिँ हाम्रो रुद्रायणीलाई सिकालीमा लगेर जात्रा मनाइन्थ्यो भन्ने, त्यसको छोटकरीमा अहिले चाहिँ यो जात्रालाई पोस्टपोन गरेपछि त आज चाहिँ एक दिन भए पनि, नत्र जात्रा त हाम्रो धेरै लामो गर्नुपर्ने थियो होइन।
खोकनाका नेवारी समुदायले रुद्रायणीको जात्रालाई निकै हर्षोल्लासका साथ मनाउने गरेका छन्। परम्परा जोगाउनका लागि पछिल्लो पुस्ताहरूको पनि उत्तिकै साथ रहेको छ।
विशेष गरी सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा मनाइने गौरा पर्व यस वर्ष यही भदौ 10 गते मनाइने भएको छ। अठोला पञ्चाङ्गकार दिल्लीराज जोशीद्वारा हस्ताक्षरित विज्ञप्तिमा यसपालि गौरा पूजन भाद्र कृष्ण पक्षमा रहेको जनाएको हो। कृष्ण पक्षमा पूजिने गौरालाई अँधेरी वा काली गौरा भनिन्छ। अठालो पञ्चाङ्गका अनुसार भदौ 8 गते बिरुडा पञ्चमी रहेको छ। यस्तै 9 गते षष्ठी तिथि बिरुडा धुनी नोलाकु गौरा, गौरा सप्तमी, अमुक्ताभरण सप्तमी र भित्री गौरा रहेको छ। 10 गते अठेवाली अर्थात् गौरा पर्व मनाइनेछ। भदौ 11 गतेपछि आफ्नो अनुकूलता अनुरूप गौरा सेलाउने चलन रहेको बताइएको छ। गौरा पर्व वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा मनाउने गर्दछन्। खस राज्यको उद्गम भूमि तथा भाषा संस्कृति सभ्यताको केन्द्र मानिने सुदूरपश्चिममा गौरा पर्व भाद्र शुक्लको षष्ठीदेखि अष्टमी तिथिसम्म विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाउने गरिएको छ। यो पर्व विशेष गरी डोटी र कुमाउमा परापूर्वकालदेखि नै मनाइँदै आएको बताइन्छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गएको आर्थिक वर्ष 2080-81 मा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम र फलामबाट बनेका उत्पादन परेका छन्। व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अनुसार गएको आर्थिक वर्षमा नेपालको कुल निर्यातको 11.4% हिस्सा फलाम तथा फलामका उत्पादन रहेका छन्। नेपालले गएको वर्ष 17 अर्ब 40 करोड 26 लाख रुपियाँका फलाम र फलामबाट बनेका वस्तु निर्यात गरेका छन्। यो अघिल्लो वर्षको भन्दा झण्डै 61%ले धेरै पनि हो। फलाम उद्योगमा खपत हुने बिजुली र निर्यातमा सहुलियत दिने सरकारको नीतिले गएको वर्ष निर्यात बढेको हो। तर नेपालमा फलाम खानीबाट उत्पादन नहुने भएकाले सबै जसो फलाम आयात गरेर नयाँ तयारी वस्तु बनाएर निर्यात भएको छ। गएको आर्थिक वर्षमा नेपालले 1 अर्ब 47 अर्ब रुपियाँ भन्दा धेरैको फलाम र स्टिल जन्य वस्तु आयात गरेको छ। यस्तै निर्यात हुने प्रमुख वस्तुका रूपमा रहेको धागोको निर्यात भने घटेको छ। केही वर्ष अघिसम्म निर्यातको प्रमुख वस्तु बनेको नेपाली चियाको निकासी क्रमशः घट्दै गएको छ। गएको आर्थिक वर्षमा 3 अर्ब 62 करोड 50 लाख रुपियाँको चिया निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा झण्डै 8%ले थोरै पनि हो। यस्तै नेपालले गएको वर्ष 3 अर्ब 18 करोड रुपियाँको कुकुर बिरालोको दाना निर्यात गरेको छ।
पहाडी र हिमाली क्षेत्रमा पालिने गाईको दुधबाट छुर्पी जस्तै दाना बनाएर विदेशमा कुकुर बिरालोको खानाको रूपमा निर्यात हुँदै आएको छ। गएको वर्ष नेपालको निर्यात 3% घटेर 1 खर्ब 52 अर्ब 38 करोड रुपियाँमा सीमित भएको छ। फलाम तथा स्टिलका उत्पादन, तयारी पोसाक, जुसको निर्यातमा वृद्धि भएको छ भने उनी गलैँचा, अलैँचे, जोठ तथा जुटका सामान, पाम तेल, उनी फेल्ट जस्ता वस्तुहरूको निकासीमा भने ह्रास आएको छ।
बैंक तथा वित्तीय संस्थाले सहुलियत ब्याजदरमा दिएको 1 खर्ब 26 अर्ब रुपियाँभन्दा धेरै कर्जा बक्यौता बाँकी रहेको छ। नेपाल सरकारको ब्याजदर अनुदानमा बैंक तथा वित्तीय संस्था मार्फत 1,20,274 जना ऋणीलाई प्रभाव भएको सहुलियतपूर्ण कर्जामध्ये गएको असार मसान्तसम्म 1 खर्ब 26 अर्ब 82 करोड रुपियाँ कर्जा बक्यौता बाँकी रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसाय कर्जा अन्तर्गत 46,356 जना ऋणीलाई प्रभाव भएको 86 अर्ब 90 करोड रुपियाँ कर्जा बक्यौता छ। राष्ट्र बैंकका अनुसार महिला उद्यमशीलता कर्जा अन्तर्गत 71,883 जना महिला उद्यमीलाई प्रभाव भएको 38 अर्ब 29 करोड रुपियाँ कर्जा रहेको छ। यस्तै शिक्षित युवा स्वरोजगार अन्तर्गत प्रमाणपत्र धितो राखेर पाइने कर्जा 140 जनाले लिएकोमा 2 करोड 95 लाख रुपियाँ बक्यौता बाँकी छ। विदेशबाट फर्केर उद्यम गर्न 779 जनाले लगेको 24 करोड 64 लाख, दलित समुदाय उद्यम विकास अन्तर्गत 824 जनाले लगेको 28 करोड 24 लाख कर्जा बक्यौता बाँकी देखिएको छ। प्राविधिक शिक्षा पढ्न 98 जनाले लिएको 23 लाख, भूकम्पबाट भत्किएका घर पुनर्निर्माणका लागि 104 जनाले लिएको 57 लाख, 100 वटा कपडा उद्योगले लगेको 1 अर्ब 3 करोड, सिटिइभिटीबाट तालिम लिएका 2 जनाले लिएको 1 लाख र युवा स्वरोजगार उद्यम अन्तर्गत 28 जनाले लिएको 53 लाख रुपियाँ कर्जा बक्यौता बाँकी रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। सरकारको नीति अनुसार नेपाल राष्ट्र बैंकले 2075 सालमा सहुलियतपूर्ण ब्याजदरमा विभिन्न 10 प्रकारका कर्जा दिनुपर्ने गरी कार्यविधि बनाएको छ। यसरी दिइने सहुलियतपूर्ण कर्जामा बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा 2% भन्दा बढी नहुने गरी ब्याजदर कायम गर्नुपर्ने तथा ब्याज सूचना शुल्क, बिमा प्रिमियम र कर्जा सुरक्षण शुल्क बाहेक अरू शुल्क लिन नपाउने व्यवस्था रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको सर्वोच्च अदालतले डाक्टरहरूको सुरक्षाको लागि राष्ट्रिय प्रोटोकल तयार गर्न 10 सदस्यीय कार्यदल गठन गरेको छ। भारतको सर्वोच्च अदालतले मंगलबार डाक्टरहरूको सुरक्षाको लागि राष्ट्रिय प्रोटोकल तयार गर्न 10 सदस्यीय कार्यदल गठन गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कार्यदलले डाक्टरहरूको सुरक्षा र सुविधा सुनिश्चित गर्न सिफारिस गर्नेछ। पश्चिम बंगाल राज्यको कोलकातामा रहेको आरजी कर अस्पतालमा एकजना महिला डाक्टरको बलात्कारपछि हत्या भएको विषयमा परेको मुद्दामाथि सुनवाई गर्दै भारतीय सर्वोच्च अदालतले कार्यदल गठन गरेको हो। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड नेतृत्वको 3 सदस्यीय इजलासले यस्ता घटना नदोहोरिन राज्य सरकार पनि गम्भीर हुनुपर्ने बताउनु भएको छ। भारतका धेरैजसो युवा डाक्टरहरूले 36 घण्टा ड्युटी गरिरहेको उदाहरण दिँदै सर्वोच्चले सुरक्षित वातावरण सुनिश्चित गर्न राष्ट्रिय प्रोटोकलको विकास गर्नुपर्ने उल्लेख गरेको छ। यदि महिलाहरू काममा जान सक्दैनन् र कार्यस्थलमा सुरक्षित छैनन् भने उनीहरूलाई समानताको अधिकारबाट वञ्चित गरेको ठहरिने पनि सर्वोच्चले जनाएको छ। अदालतले पश्चिम बंगाल सरकारलाई कानुनी व्यवस्था कायम राख्न र अस्पताल सुरक्षित राख्न पनि आदेश दिएको छ। यस्तै अदालतले आरजी कर अस्पतालमा आक्रमण गर्ने अपराधीहरूलाई पक्राउ गरी उनीहरू विरुद्ध एफआईआर दर्ता गराउनु पर्ने बताएको छ। सर्वोच्च अदालतले यस मुद्दामा एफआईआर दर्ता गर्न ढिलाइ गरेको भन्दै पश्चिम बंगाल सरकारको आलोचना गरेको छ।
जर्मन निर्यातको मूल्य वर्षको पहिलो 6 महिनामा वार्षिक रूपमा 1.6% घटेको छ। आयात 6.2% घटेको छ, जसले गर्दा युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रमा विदेशी व्यापारको कमजोर प्रदर्शनलाई उजागर गरेको छ। वर्षको पहिलो 3 महिनामा जर्मनीले कुल 801 0.7 मिलियन युरो डलरका सामान निर्यात गरेको छ। औद्योगिक वस्तुहरू जर्मनीको सबैभन्दा ठूलो निर्यात क्षेत्रले वैदेशिक मागमा कमी आएको हो। सवारी साधन र सवारी साधनका पाटपूर्जा, मेसिन र रासायनिक उत्पादनको निर्यात 2023को सोही अवधिको तुलनामा घटेको छ। वर्षको पहिलो 3 महिनाको तुलनामा दोस्रो त्रैमासिकमा नयाँ निर्माण अर्डर 1.4%ले घटेको जर्मनीको औद्योगिक अर्थतन्त्र महिनौदेखि सुस्त रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। देशको सङ्घीय आर्थिक मामिला तथा जलवायु कार्यालय मन्त्रालयले यस कमजोरीको कारण औद्योगिक उत्पादनको विश्वव्यापी मागलाई कम गरेको हो। मन्त्रालयले यस महिनाको सुरुमा लगातार कम व्यापारिक भवन र कमजोर बाह्य मागका कारण जर्मन उद्योग आगामी महिनाहरूमा सुस्त रहने सम्भावना रहेको बताइएको छ।
अब पालो खेल समाचारको। महिला टी20 विश्वकप 2024 संयुक्त अरब इमिरेट्स युएईमा हुने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले असुरक्षा लगायतको कारण देखाउँदै बंगलादेशबाट विश्वकप युएई सारेको हो। युएईमा आयोजना भए पनि महिला टी20 विश्वकप 2024 आयोजकको अधिकार भने बंगलादेशमै रहनेछ। बंगलादेशमा जुलाई र अगस्तमा देशव्यापी सरकार विरोधी आन्दोलनपछि आइसिसीले कार्यक्रम स्थल परिवर्तन गरेको छ। बंगलादेश सरकारले विश्वकप आयोजना अधिकार गर्न अन्तिम समयसम्म प्रयास गरे पनि आइसिसीले खेल स्थल सारेको हो। अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र बेलायतसँग देशले आफ्ना नागरिकलाई बंगलादेश जान रोक लगाएको अवस्था विचार गरेर आइसिसीले यो निर्णय लिएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले विश्वकप आयोजनाको लागि आइसिसीको प्रस्ताव अस्वीकार गरेपछि युएई, श्रीलङ्का र जिम्बाब्वे विकल्पको रूपमा रहेका थिए। युएईले यसअघि सन् 2021 को पुरुष टी20 विश्वकप ओमानसँगै आयोजना गरिसकेको छ। 10 टोली सहभागी महिला टी20 विश्वकप क्रिकेट अक्टोबर 3 देखि 20 सम्म हुनेछ।
बङ्गलादेशले मङ्गलबार श्रीलङ्कामाथि सहज जित निकाल्दै साफ अन्डर-20 च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। 7 बाटो स्थित एनपार्क कम्प्लेक्समा भएको समूह ए को खेलमा बङ्गलादेशले श्रीलङ्कामाथि 2-0 गोल अन्तरको जित निकालेको हो। श्रीलङ्काको हारसँगै यो समूहबाट बङ्गलादेश र नेपाल सेमिफाइनलमा पुगेका छन्। तीन राष्ट्र सम्मिलित समूहमा श्रीलङ्काले लगातार दोस्रो हार बेहोरेपछि सेमिफाइनलमा पुग्ने टोली तय भएको हो। श्रीलङ्काले पहिलो खेलमा घरेलु टोली नेपालसँग 1-0 को हार बेहोरेको थियो। अब नेपाल र बङ्गलादेश बीच समूह विजेताका लागि बिहिबार खेल हुनेछ। मङ्गलबार बङ्गलादेशले श्रीलङ्कालाई पहिलो हाफ पूर्ण दबावमा राखेर खेल खेल्यो। खेलको सुरुवातदेखि नै बङ्गलादेश लगातार अवसर बुने पनि सफल हुन सकेन। तर 18 मिनेटमा बङ्गलादेशका मिराजुल इस्माइलले गोल गरे। 85 मिनेटमा बङ्गलादेशले अग्रता दोब्बर बनायो। पियास अहमेद नोभाले पेनाल्टी बक्सबाटै उत्कृष्ट गोल गरे। बुधबार भुटान र मालदिप्सबीच खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 539 स्थानीय तहमा राष्ट्रिय ग्रिडबाट पूर्ण विद्युतीकरण, 18मा पुग्न बाँकी, 196मा आंशिक र 18 स्थानीय तहमा बिजुली नपुगेको प्राधिकरणको तथ्याङ्क।
संविधान संशोधन गर्न सबै दललाई साथमा लिएर अघि बढ्ने काङ्ग्रेसका सभापति देउबाको प्रतिबद्धता। निर्वाचन प्रणाली संशोधन गर्ने एमाले महासचिव पोखरेलको खुलासा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाए विश्वासको मत। एमालेका 29, काङ्ग्रेसका 27, नागरिक उन्मुक्तिका 4 लगायतका 70 प्रदेशसभा सदस्यको समर्थन।
मनसुनजन्य विपदबाट जेठ 28 गते यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतबाट मृत्यु हुनेको सङ्ख्या 193 पुग्यो। 4842 घर परिवार विस्थापित।
नेपालबाट सबैभन्दा धेरै निर्यात हुने वस्तुमा फलाम, अघिल्लो वर्षको तुलनामा करिब 61% बढी। उनी, गलैँचा र अलैँची लगायतका वस्तुहरूको निकासीमा भने ह्रास।
भारतको सर्वोच्च अदालतबाट डाक्टरको सुरक्षाका लागि राष्ट्रिय प्रोटोकल तयार गर्न 10 सदस्यीय कार्यदल गठन। घटना दोहोरिन नदिन सरकार गम्भीर हुनुपर्ने ठहर।
र महिला टी20 विश्वकप क्रिकेट संयुक्त अरब इमिरेट्समा हुने असुरक्षाको कारण बङ्गलादेशमा नगर्ने आइसिसीको निर्णय। आयोजक अधिकार भने बङ्गलादेशकै।
माउन्टेन समाचारहरूलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।